नमस्कार। हामी यात्रामा निस्कन्छौँ। यात्रामा निस्किँदा घरबाट केही समय अगाडि निस्किसकेपछि यात्रामा जाँदा जाँदै कुनै पनि अपशकुन देखियो, रित्तो भाँडो देखियो वा बिरालोले बाटो काट्यो वा होइन कुनै अपशकुन नराम्रो कुरा झैझगडाहरू देखियो भने यस्तो अवस्थामा के गर्ने भनेर शास्त्रले बताएको छ। अहिले नयाँ वर्ष अब हाम्रो सुरु हुँदैछ। नयाँ वर्षमा हामीले घरमा पात्राहरू पञ्चाङ्गहरू भित्र्याउँछौँ। यो एउटा यस्तो पञ्चाङ्ग छ, आर्यवर्त पञ्चाङ्ग। यो ठुलो पनि छ, अक्षर पनि ठुलो छ। यो तपाईँले घरमा भित्र्याउँदा हुन्छ। यसमा साह्रै धेरै कुराहरू रहन्छन्। त्यसमा अपशकुन भयो भने के रहेको छ भन्ने कुरा हामी यहाँनिर राख्दैछौँ। पहिलो पटक अपशकुन देखियो भने शास्त्रले बताउँछ, आद्यपशकुने स्थित्वा, पहिलो पटक अपशकुन देखियो भने टक्क अडिने र प्राण नेकादश व्रजेत, 11 पटक टक्क अडिएर सास फेर्ने, आफूले इष्ट देवताको कल्पना गर्ने, कामना गर्ने, मन्त्र पढ्ने र फेरि यात्रामा अगाडि जाने। फेरि दोस्रो पटक पनि अपशकुन यदि देखियो भने यहाँ शास्त्रले बताउँछ, द्वितीय षोडश प्राणास, दोस्रो पटक यसरी अपशकुन देखियो, नराम्रो कुरा देखियो भने 16 पटक सास फेरुन्जेल रहने, भगवानको नाम लिने, मन्त्र जप्ने अनि यात्रामा जाने। अब यात्रामा जाँदै गर्दाखेरि अलिक पर 2-4 किलोमिटर पर पुग्यो भने अब यात्रा सुसुई जाँदा हुन्छ। बाटोमा देखिएका कुराहरूमा खास त्यसले अपशकुन गर्दैन। तर नजिकै घरबाट निस्किने बित्तिकै केही समयभित्रै तेस्रो पटक पनि तपाईँले अपशकुन देख्नुभयो भने अब यात्रा नगर्नु। यात्रा अपशकुन हुन्छ, नराम्रो हुन्छ, फर्किनु, पछि त्यतातिर जानु, कुनै समयमा फेरि मिलाएर जानु, मनको उत्साह लिएर जानु भनेर यसरी शास्त्रले बताउँछ। तृतीय न क्वचित व्रजेत, तेस्रो पटक भयो भने नजानु है भनेर मुहूर्त चिन्तामणिमा लेखिएको कुरा यहाँ उल्लेख गरिएको छ। हामीले यो विचार गर्नुपर्छ। घरबाट निस्कने बेलामा शुभ शकुन होस् भनेर घरबाट निस्केपछि यसो जोर कलश राख्ने, दही खाएर जाने वा दोहद खाएर जाने गरियो भने यस्ता किसिमका अपशकुनहरू पनि देखिँदैनन्। यस किसिमका कुराकानी राख्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।